पानीमा भिजेको बिरालो जस्तो भएको मान्छे चुनाव जितिसकेपछि त शेर जस्तो भएर गइरहन थाल्नुभयो। प्रचण्डजीलाई त मेरो विश्वास थिएन, उहाँ त सत्ताको निम्ति जे नि गर्नुहुन्छ।
कुनै बेला मजदुर वर्गले आफ्नो राज्यको लागि आफै उठ्नु पर्ने, आफै जुट्नु पर्ने, जेटियुसीले नै तपाईहरुलाई धावा बोल्ने काम गर्नु पर्ला।
वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको हिंसात्मक विद्रोह सुरु भएको 52-53मा जम्मा जम्मी 2314 जना नेपालीहरूले पासपोर्ट बनाएर विदेशको रोजगारीमा गएका थिए।
कहिले एमालेको पछि लागेको छ, कहिले काङ्ग्रेसको पछि लागेको छ। प्रचण्डजीले उहाँलाई चाहिँ आफ्नो सत्ता स्वार्थमा निरन्तर घुमाइरहनु भएको छ।
हिंसात्मक विद्रोहको कारणले गर्दा गाउँमा बस्न नसकेपछि धेरै ठुलो सङ्ख्यामा नेपाली युवाहरू विदेश पलायन हुन बाध्य भए।
र हाम्रो श्रमिकहरूको त्यो एउटा इमान्दारिता र त्यो लगनशीलतालाई यही देशमा ल्याउन सकिन्छ र यो देश समृद्ध बनाउनको लागि
देशभित्रै रोजगारीको अवसर सिर्जना गरेर नेपाली युवाहरूलाई आफ्नै बाउ आमाको काखा पोल्टामा रमाएर आफ्नै घर आँगनमा जीविकोपार्जन गर्नेतर्फ सरकारले कुनै काम गर्न सकेन। आफ्नो रगत र पसिना बगाइरहेका नेपाली श्रमिक दाजुभाइ दिदीबहिनीहरूको सम्झना आइराखेको छ।
स्वदेशमा रोजगारीको पर्याप्त अवसर नभएसम्म रोजगारीको महत्त्वपूर्ण माध्यमको रूपमा रहेको वैदेशिक रोजगारलाई थप सुरक्षित, व्यवस्थित र मर्यादित बनाउनु पनि त्यति नै आवश्यक छ।
विकासको ढाँचा हामीले सृजना गर्नुपर्दछ। त्यो नगरेसम्म हामीले अरू कुरा गरेर केही मतलब रहन्न।
अबको दशक भनेको आन्तरिक रोजगारी दशक बनाउने र अबको दशकमा सिपमा लगानी गर्ने हाम्रो एउटा प्रतिबद्धतासहित हामीले काम गरिरहेका छौँ।
सरकारमा रहँदा एउटा कुरा गर्ने, सरकार बाहिर हुँदा अर्को कुरा किन गर्नुहुन्छ?
सबैलाई सामाजिक सुरक्षा भन्ने राष्ट्रिय लक्ष्य हासिल गर्न मेरै निर्देशन र पहलमा वैदेशिक रोजगारीमा जाने श्रमिकको सामाजिक सुरक्षाको सुरुवात गरिएको हो।
माओवादी आन्दोलनसँग जोडिएका साथीहरूको ठुलो समूह एकातिर थियो, ती साथीहरू पनि बडो अन्य मनस्कमा थिए। कहिले एमालेको पछि लागेको छ, कहिले काङ्ग्रेसको पछि लागेको छ। प्रचण्डजीले उहाँलाई चाहिँ आफ्नो सत्ता स्वार्थमा निरन्तर घुमाइरहनु भएको छ। त्यस्तो भएको बेला थियो। प्रचण्डजीलाई त मेरो विश्वास थिएन, उहाँ त सत्ताको निम्ति जे नि गर्नुहुन्छ। तपाईँ कुर्सीमा बस्ने हो भनेपछि उहाँ जता पनि बस्दिनुहुन्छ, मलाई थाहा थियो। तर त्यो माओवादी आन्दोलनभित्रका साथीहरू अब हामी नयाँ ढङ्गले अब जान्छौँ। माओवादी युगको माओवादी विचारको समय सिद्धियो, त्यसले आफ्नो काम सम्पन्न गर्यो। अब नयाँ ढङ्गले रूपान्तरण सहितको नयाँ समाजवादी ध्रुवीकरण जुन कुरा गर्नुभएको छ, हामी त्यसमा आउँछौँ भनेको हुनाले एउटा साझा चुनाव चिन्ह लिएर अहिले जाउँ। त्यो भनेको त दुईभन्दा बढी दलले अलग अलग पहिचानसहित भनेको थियो। त्यो पार्टी मिसाएको कहीँ भनिएको थिएन, पार्टी एकता कहीँ भनिएको थिएन, माओवादीमा जाने कहीँ भनिएको थिएन। तर पछि तपाईँले सबै देखिहाल्नुभयो, जब निर्वाचन भयो खोलो तरो लौरो बिस्यो। प्रचण्डजीले चाहिँ चुनाव जितिसकेको त उहाँ त फेरि हिजो चाहिँ एउटा पानीमा भिजेको बिरालो जस्तो भएको मान्छे चुनाव जितिसकेपछि त शेर जस्तो भएर गइरहन थाल्नुभयो। अनि कता देखिहाल्नुभयो, फेरि उही कुरा दोहोरिहाल्यो। म विचारमा बगेको छैन, नेपाल नयाँ युगमा प्रवेश गर्यो। विश्व नै अब हिजोको पुँजीवादले पनि हुँदैन, हिजोको साम्यवादले पनि हुँदैन। त्योभन्दा अगाडि बढेको लोकतान्त्रिक मूल्य मान्यतामा आधारित नयाँ ढङ्गको समाजवादको दिशामा अब विश्व जान्छ भन्ने जुन विमर्श भइरहेको, त्यसैलाई पक्रेर मैले जुन नयाँ शक्ति अभियान र 5 छ भनेको थिएँ, त्यसमा म सदैव दृढ थिएँ।
यहाँहरूले उठाउनु भएको जिज्ञासा सामाजिक सुरक्षा कोषबारे अत्यन्त नजिकबाट यसको अध्ययन र यसको मोडललाई कसरी के उद्देश्यले यो ल्याइएको थियो र यसलाई कसरी हामीले त्यस उद्देश्य प्राप्ति गर्न सकिन्छ भनेर सरकारमा सामान्यज्यूसहित र हामीले आफ्नो मन्त्रालयको तर्फबाट यसलाई गहन रूपमा अध्ययन गरिरहेका छौँ र सँगसँगै नागरिक लगानी कोष र सञ्चय कोषसँग पनि यो तिनवटा संस्थालाई कसरी सुमधुर सम्बन्ध बनाएर लान सकिन्छ भनेर त्यो विषयमा छलफल गरिरहेको र यसको छिट्टै अझ राम्रो र यहाँले सोचे जस्तै अनौपचारिक र औपचारिक तपाईँको करारका सबै नागरिकहरूलाई कसरी समेट्न सकिन्छ भन्ने विषयमा हामीले काम गरिरहेको जानकारी गराउन चाहन्छु। श्रम ऐनहरू अध्ययन गरिरहेका छौँ, यसको संशोधनको विषयमा हामी गहन रूपमा तयारी गरिरहेका छौँ। आजैबाट स्वदेश र विदेशमा रहनुहुने तमाम श्रमिकहरूलाई एकद्वार प्रणालीबाट आफ्ना समस्याहरूको समाधान र आफ्ना सुझावहरू दिनको लागि समाधान योजना सार्वजनिक गरेका छौँ।
अन्तर्राष्ट्रिय महासन्धिहरूलाई हामीले पालना गर्नुपर्ने र त्यहाँ हाम्रो उपस्थिति जनाउनु पर्ने, सामेल हुनुपर्ने, त्यसमा सही साफ हामीले गर्नुपर्ने विषयहरू अध्ययन र आवश्यकता अनुसार त्यसमा हामी सामेल हुने तयारी गरिरहेका छौँ। आन्तरिक रोजगारी सिर्जना गर्नका लागि र स्वरोजगार, देशभित्रै स्वरोजगार स्थापना गर्नका लागि साना साना एसएमई व्यवसायहरू सञ्चालन गर्नको लागि त्यसमा हामी गहन रूपमा काम गरिरहेका छौँ। आन्तरिक रोजगार दशक र आन्तरिक रूपमा नै हामीले सिपलाई अबको एक दशक यो देशमा सिपमूलक तालिमहरू दिनुपर्छ भनेर त्यो विषयमा योजनाहरू बनाउने र काम गर्ने तयारी गरिरहेका छौँ र काम अगाडि बढाइरहेका छौँ। वैदेशिक रोजगारमा जानेहरूका लागि सुरक्षित र सुव्यवस्थित कसरी गर्न सकिन्छ भनेर त्यसमा हामीले काम गरिरहेका छौँ। अन्तर्राष्ट्रिय स्तरबाट हाम्रा श्रमिकहरूप्रतिको जुन विश्वास छ र नेपाली श्रमिकहरूलाई जुन किसिमबाट हेरिएको छ, यसलाई हामी अन्तर्राष्ट्रिय समुदायलाई धन्यवाद दिन चाहन्छौँ र हाम्रो श्रमिकहरूको त्यो एउटा इमान्दारिता र त्यो लगनशीलतालाई कसरी उहाँहरूले त्यहाँ सिक्नुभएको सिप, ज्ञान र पुँजीलाई यही देशमा ल्याउन सकिन्छ र यो देश समृद्ध बनाउनको लागि, यही देशमा रोजगार सिर्जना गर्नका लागि, यहीँ स्वरोजगार स्थापना गर्नका लागि के गर्न सकिन्छ भनेर त्यसमा काम गरिरहेका छौँ। देशको शिक्षा नीति र हाम्रो बजारको माग मिलेको छैन, यसलाई कसरी हामीले मिलाएर लिएर जान सकिन्छ र हाम्रो देशको अहिलेको प्रविधियुक्त मागलाई कसरी परिपूर्ति गर्न सकिन्छ भन्ने विषयमा हामीले बहस चलाएका छौँ र काम गरिरहेका छौँ। मैले फेरि दोहोऱ्याउन चाहेँ, अबको दशक भनेको आन्तरिक रोजगारी दशक बनाउने र अबको दशकमा सिपमा लगानी गर्ने हाम्रो एउटा प्रतिबद्धतासहित हामीले काम गरिरहेका छौँ। यसमा यहाँहरूको सधैँ साथ, सहयोग, सुझाव हामी चाहन्छौँ र हामी त्यो सँगै यहाँहरूसँग मिलेर काम गर्न म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। श्रमिक र रोजगारदाता बीचको सम्बन्ध जुन अहिले हामीले सोचे जस्तो हुन सकेको छैन, न्यूनतम पारिश्रमिकका कुराहरू छ, बढी समय काम लगाउने कुराहरू छ, तमाम विषयमा हामीले निजी क्षेत्रका व्यवसायीहरूसँग, रोजगारदाताहरूसँग निरन्तर छलफल गरिरहेका छौँ र रोजगारदाता र श्रमिक बीचको सम्बन्धलाई सुमधुर बनाउने प्रयास हाम्रो जारी छ। नेपाली श्रमिकहरूका लागि विभिन्न अन्तर्राष्ट्रिय निकायबाट नेपाली श्रमिकको हित, हक र हितको लागि जुन सहकार्य गरिराखिएको छ र उहाँहरूसँग नजिकसँग अझ सुमधुर सम्बन्ध बनाउने र नेपाली श्रमिकहरूलाई अझ सुरक्षित र उहाँहरूलाई न्यूनतम पाउनुपर्ने सेवा सुविधा प्राप्त गर्नको लागि अन्तर्राष्ट्रिय निकायहरूसँग अझै मिलेर जाने, सहकार्य गरेर जाने र उहाँहरूलाई हामी अहिलेसम्म गरेको नेपाली श्रमिकहरूप्रति गरेको जुन सहयोगप्रति धन्यवाद दिँदै आउने दिनमा पनि उहाँहरूसँग मिलेर जाने प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छु। र यहाँहरूले आज मलाई आफ्ना केही कुरा राख्ने र श्रम मन्त्रालयले हामीले गर्न कोसिस गरिरहेका कुराहरू यहाँहरू माझ राख्न दिने यो अवसर जुटाइदिनु भएकोमा धन्यवाद दिँदै फेरि एकपटक शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद, अभिवादन।
धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। 135औं अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा आयोजित यो समारोहका अध्यक्ष महोदय, राजनीतिक दलका सबै प्रमुख नेताहरू, माननीय श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीज्यू, नेपाल रोजगारदाता महासंघका प्रतिनिधिज्यू, अन्तर्राष्ट्रिय श्रम सङ्गठन नेपालका प्रतिनिधिज्यू, आमन्त्रित अतिथिगण, संयुक्त ट्रेड युनियनका प्रतिनिधिहरू, सञ्चारकर्मी मित्रहरू, उपस्थित श्रमिक साथीहरू र सम्पूर्ण महानुभावहरू, मर्यादित काम श्रमिकको सम्मान हाम्रो अभियान भन्ने मूल नाराका साथ संयुक्त ट्रेड युनियन महासंघ JTUCC को आयोजनामा आयोजित यस कार्यक्रम मार्फत 135औं अन्तर्राष्ट्रिय श्रम दिवसको अवसरमा देशभित्र र बाहिर रहनुभएका सम्पूर्ण श्रमजीवी वर्ग एवं विश्वभरिका श्रमिकहरूमा न्याय, समानता, स्वतन्त्रता र मुक्तिको सङ्घर्षमा निरन्तर सफलताको निम्ति हार्दिक शुभकामना व्यक्त गर्दछु। पहिलो औद्योगिक क्रान्तिसँगै र अन्तर्राष्ट्रिय सामाजिक रूपान्तरणको अभियानमा विभिन्न दर्शन, विचार र राजनीतिक सिद्धान्तहरूको उदयको प्रक्रियासँगै मजदुरहरूको एकता, विद्रोह र बलिदानको प्रतीकको रूपमा 1 मे 1886 को दिनलाई हामीले मई दिवसको रूपमा मनाउँदै आएका छौँ। नेपालमा पनि मजदुर आन्दोलनको विकास 2003 सालमा विराटनगर जुट मिलका मजदुर तथा श्रमिकहरूको श्रम हडताल गरेबाट प्रारम्भ हुन्छ। नेपालको ऐतिहासिक पृष्ठभूमिमा पनि मजदुरहरूको एकता, मजदुरहरूको विद्रोह र बलिदानकै बीचबाट देशमा राजनैतिक दलहरूको गठन प्रक्रिया र आन्दोलनको प्रक्रिया अगाडि बढेको पाइन्छ। यही आन्दोलनको जगमा नै वाम लोकतान्त्रिक आन्दोलनमा विशिष्ट भूमिका पनि रहँदै आयो। त्यही आन्दोलनको जगमा नेपाल राष्ट्रिय कङ्ग्रेस हुँदै नेपाली कङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी लगायतका पार्टीहरूको स्थापना र तिनीहरूको आन्दोलन अगाडि बढाउने प्रेरणा मजदुर आन्दोलनबाट नै प्राप्त भएको ऐतिहासिक तथ्य हाम्रो अगाडि छ। औद्योगिक क्रान्तिको प्रारम्भदेखि नै विकसित भएको मजदुर आन्दोलन 21औं शताब्दीको तेस्रो दशकसम्म आइपुग्दा अनेकौं आरोह अवरोहका बीचमा मर्यादित श्रम र सम्मानित श्रमिक वर्गको अवधारणाको रूपमा विकसित भएको छ। नेपालको संविधानमा श्रम सम्बन्धी हकलाई मौलिक हकको रूपमा व्यवस्था गरिएको छ र श्रमिकलाई उचित श्रम अभ्यासको हकसहित आफ्नो हित रक्षाका निम्ति ट्रेड युनियन खोल्ने, सङ्गठित हुने र सामूहिक सौदाबाजी गर्ने हकलाई प्रत्याभूत गरिएको छ। देशमा श्रमजीवी वर्गको हक, हित र अधिकारको सुनिश्चितता नभएसम्म समानता, स्वाभिमान, सामाजिक न्याय र समृद्धि सम्भव हुँदैन। यही यथार्थलाई आत्मसात गरेर नै नयाँ संविधानमा श्रमिकको हितलाई प्रत्याभूत गरिएको हो। उक्त संवैधानिक व्यवस्थालाई व्यवहारमा कार्यान्वयन गर्ने चुनौती नै आजको हाम्रो मजदुर आन्दोलनको मुख्य चुनौती हो। यस सन्दर्भमा श्रम सम्बन्धी हक र अन्तर्राष्ट्रिय श्रम सङ्गठनको विधान तथा नेपालले अनुमोदन गरेका अभिसन्धिहरूप्रति सरकार प्रतिबद्ध रहेको जानकारी गराउन चाहन्छु। युवा तथा बौद्धिक जनशक्तिको पलायन रोक्न स्वदेशमा रोजगारीको पर्याप्त अवसर उपलब्ध गराई उनीहरूको ज्ञान, सिप र ऊर्जा देश विकासमा लगाउन नेपाल सरकार निरन्तर क्रियाशील छ। स्वदेशमा रोजगारीको पर्याप्त अवसर नभएसम्म रोजगारीको महत्त्वपूर्ण माध्यमको रूपमा रहेको वैदेशिक रोजगारलाई थप सुरक्षित, व्यवस्थित र मर्यादित बनाउनु पनि त्यति नै आवश्यक छ। नेपाल सरकारले श्रमिकहरूको हित रक्षालाई केन्द्रमा राख्दै विदेशमा रहेका नेपालीहरू, सरकारी, अर्धसरकारी र सामाजिक क्षेत्रमा क्रियाशील श्रमिकहरूका निमित्त योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम सञ्चालन गरी प्रभावकारी कार्यान्वयन गर्न जोड गरिरहेको छ। नेपालमा योगदानमा आधारित सामाजिक सुरक्षा प्रणालीको जग बसाइएको विषय यहाँहरू सबैलाई विदित नै छ। संविधानमा व्यवस्था भएको समाजवाद उन्मुख संविधान कार्यान्वयनको सबभन्दा महत्त्वपूर्ण आधार सामाजिक न्याय नै हो अनि सामाजिक न्याय कार्यान्वयनको महत्त्वपूर्ण आधार सामाजिक सुरक्षा कार्यक्रम हो। तसर्थ यो कार्यक्रम समाजवादी राज्य स्थापनाको आकांक्षा राख्ने सम्पूर्ण जनसमुदायका निम्ति एउटा गौरवको विषय पनि हो। यस सन्दर्भमा लाखौं श्रमिकहरू सामाजिक सुरक्षा कोषमा आबद्ध भइरहेको परिप्रेक्ष्यमा विदेशमा रहेका नेपालीहरू र अनौपचारिक क्षेत्रका सम्पूर्ण श्रमिकहरूलाई यस कार्यक्रममा समावेश गर्ने प्रक्रिया अगाडि बढिरहेको कुरा समेत म यहाँ विशेष गरी स्मरण गर्न चाहन्छु। सबैलाई सामाजिक सुरक्षा भन्ने राष्ट्रिय लक्ष्य हासिल गर्न मेरै निर्देशन र पहलमा वैदेशिक रोजगारीमा जाने श्रमिकको सामाजिक सुरक्षाको सुरुवात गरिएको हो। यस कार्यक्रमको कार्यान्वयनमा देखिएका आंशिक चुनौतीहरू सामूहिक प्रयासबाट सम्बोधन गरिने म विश्वास व्यक्त गर्न चाहन्छु। यस सन्दर्भमा सरल र सहज रूपमा सुविधा उपलब्ध गराउन कोषको व्यवस्थापकीय पक्षलाई सुदृढ तुल्याउन निर्देशित गरिसकिएको जानकारी पनि म आज यो ऐतिहासिक दिनमा यहाँहरूको अगाडि राख्न चाहन्छु। योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमको अनिवार्य कार्यान्वयन र सफलतामा सरकारले आफ्नो सफलता देखिरहेको छ। सम्पूर्ण नेपाली नागरिकहरूको कोखदेखि शोकसम्मको सामाजिक सुरक्षा प्रदायक संस्थाको रूपमा सामाजिक सुरक्षा कोषलाई विकास गराउन तथा सामाजिक सुरक्षा कार्यक्रमलाई सबै नागरिकसम्म पुर्याउन नेपाल सरकारबाट गर्नुपर्ने समन्वय तथा सहयोगमा कमी नहुने विश्वास पनि म आज यहाँहरूको अगाडि व्यक्त गर्न चाहन्छु। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मर्म अनुरूप सामाजिक सुरक्षालाई सङ्घ वा प्रदेशको मात्र नभई स्थानीय तहको समेत दायित्वको रूपमा लिँदै आफ्नो स्थानीय तहमा रहेका अनौपचारिक क्षेत्रका श्रमिकहरूलाई सामाजिक सुरक्षा कोष मार्फत सामाजिक सुरक्षाको दायरामा ल्याउन सक्ने गरी कानुनी आधार तयार गरिएको छ। त्यस कार्यक्रमको घोषणा गर्ने ऐतिहासिक जिम्मेवारी पनि प्रधानमन्त्रीको रूपमा मैले नै प्राप्त गरेको थिएँ। आज यस कार्यक्रम मार्फत सबै स्थानीय तहलाई कार्यक्रम प्रभावकारी बनाउने कार्यमा सशक्त भूमिका खेल्न हुन समेत म विशेष आग्रह गर्न चाहन्छु। मेरो नेतृत्वको सरकारले अर्थतन्त्रका चुनौतीपूर्ण परिस्थितिको सामना गरिरहेको परिप्रेक्ष्यमा मजदुर एवं श्रमिक वर्गको हितलाई केन्द्रमा राखी गत श्रावण 1 गतेदेखि लागू हुने गरी श्रमिकको न्यूनतम पारिश्रमिक बढाइएको तथ्य स्मरण गर्दै भविष्यमा न्यूनतम पारिश्रमिक वृद्धिका निमित्त निरन्तर पहल गरिने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। साथै रोजगारदाता संस्थाहरू समेत श्रमिकहरूको न्यूनतम पारिश्रमिक वृद्धिका निम्ति लचिलो रूपमा प्रस्तुत हुन पनि म अपिल पनि गर्न चाहन्छु र त्यसको निम्ति म रोजगारदाताहरूसँग विश्वास पनि व्यक्त गर्न चाहन्छु। यस कार्यक्रममा आयोजक संस्थाका प्रतिनिधिहरू, राजनीतिक दलका नेता साथीहरू, रोजगारदाता महासङ्घका प्रतिनिधिहरूको कुरा मैले गम्भीरतापूर्वक सुनेको छु। यस सन्दर्भमा म स्पष्ट गर्न चाहन्छु, सीमित साधन स्रोत र असीमित आकांक्षाका बीच सन्तुलन कायम गर्दै श्रमिक मैत्री नीति, कानुन र कार्यक्रमका निम्ति सरकार सधैँ सकारात्मक रूपमा प्रस्तुत हुने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। मुख्यतः विदेशमा रहेका नेपालीहरूको स्वाभिमान, हित रक्षा, नीति निर्माणमा श्रमजीवी वर्गको सम्मानजनक प्रतिनिधित्व, योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमको प्रभावकारी कार्यान्वयन, श्रमको सम्मान र श्रम संस्कृतिको विकासमा सरकारले प्राथमिकता दिनेछ। अहिले यहाँ आफ्नो मन्तव्यका क्रममा जेटियुसीसीका अध्यक्ष र स्वागत मन्तव्यका क्रममा जे कुरा सङ्घीय सरकारले सामाजिक सुरक्षा कोषका सन्दर्भमा सरकारको पनि योगदान रहोस् भनेर राख्नु भएको छ, मेरो ध्यान गएको छ। देशमा आर्थिक वर्ष अब नयाँ वर्षको नीति तथा कार्यक्रम र बजेट निर्माणको हामी सङ्घारमा छौँ। यसपटकको नीति तथा कार्यक्रम र बजेटमा उत्पादकत्व वृद्धि र रोजगारी सृजनालाई उच्च प्राथमिकताका साथ अगाडि बढाउने गृह कार्य भइरहेको जानकारी गराउन चाहन्छु। यसले सत्ता साझेदार दलहरूको तर्फबाट प्रस्तुत साझा न्यूनतम कार्यक्रममा उल्लेखित निराशा चिर्दै भरोसा जगाउँदै भन्ने मूल मन्त्रलाई व्यवहारिक रूपमा सम्बोधन गर्नेछ भन्ने कुरा म सरकारको तर्फबाट प्रश्न पार्न चाहन्छु। राष्ट्रिय अर्थतन्त्रको विषय विकासमा महत्त्वपूर्ण योगदान गर्नुको साथै यसले बेरोजगारीलाई न्यूनीकरण गर्दै रोजगारी अभिवृद्धिका निम्ति गुणात्मक योगदान गर्नेछ। तसर्थ सरकारको प्राथमिकतालाई सबै राजनीतिक दल, ट्रेड युनियनहरू, निजी क्षेत्र लगायत सबैको साथ रहने मेरो विश्वास छ। तपाईहरूले देखिराख्नु भएकै छ, सरकारको तर्फबाट आर्थिक समस्या समाधानको निम्ति लगातार प्रयासहरू भइरहेका छन्। भर्खरै सम्पन्न लगानी सम्मेलन मार्फत पनि देशभित्र हामीले विकासलाई एउटा नयाँ आधार प्रदान गर्ने कोसिस गरेका छौँ। अन्त्यमा संसदमा प्रतिनिधित्व गर्ने मुख्य दलका शीर्ष नेताहरूलाई एकै ठाउँमा उपस्थित गराएर विचार विमर्श र अन्तर्क्रियाको वातावरण निर्माण गर्नुभएकोमा आयोजक मित्रहरूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। तपाईहरूले एकताको र एकताबद्ध आवाजको तागतलाई राम्रोसँग प्रस्तुत गर्नुभएको छ। यसको निम्ति एकचोटि फेरि म जेटियुसीसीका सबै प्रतिनिधिहरू र त्यसमा आबद्ध ट्रेड युनियनहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु र सम्पूर्णमा 135औं अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा न्याय, समानता र स्वतन्त्रताको आकांक्षामा निरन्तर प्रगतिको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।
विश्वभरिका श्रमिकहरूको ऐतिहासिक र महत्त्वपूर्ण चाड हो। मजदुरहरूको अधिकार र आन्दोलनको प्रतीकको रूपमा मनाइने यो अन्तर्राष्ट्रिय श्रमिक दिवसका अवसरमा म सम्पूर्ण श्रमिक दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। नेपालमा धेरै अघिदेखि श्रमिकहरूको हक अधिकार र एकताको निमित्त र साथसाथै नेपालको राजनीतिक परिवर्तनमा समेत नेपाली श्रमिकहरूले ऐतिहासिक योगदान दिँदै आउनुभएका छन्। त्यसर्थ देशको सामाजिक, आर्थिक, राजनैतिक रूपान्तरणको क्षेत्रमा महत्त्वपूर्ण योगदान दिने सम्पूर्ण श्रमिक वर्गमा म अभिनन्दन गर्न चाहन्छु र हार्दिक आभार समेत व्यक्त गर्न चाहन्छु। यस अवसरमा जेटियुसीसी तथा विभिन्न ट्रेड युनियन सङ्घहरूद्वारा श्रमिकहरूको हक र हित कायम निमित्त सञ्चालन हुने सबै सङ्घर्षमा, सबै मागमा राप्रपा नेपालको समर्थन र ऐक्यबद्धता रहने कुरा पनि म निवेदन गर्न चाहन्छु। राप्रपा नेपाल निकट ट्रेड युनियन महासङ्घ टुकोनले अत्यन्तै छोटो अवधिमा नै श्रमिकहरूको हक, हित, अधिकार र एकताको निमित्त अत्यन्तै रचनात्मक र सृजनात्मक ढङ्गबाट काम गरिराखेको छ र आगामी दिनमा पनि सम्पूर्ण नेपाली श्रमिकहरूको सामाजिक न्यायको आन्दोलनमा टुकोनले योगदान पुर्याउने कुरा पनि म यहाँ विश्वास दिलाउन चाहन्छु। आज काठमाडौँमा यो श्रमिक दिवस मनाइरहँदा मलाई विश्वका विभिन्न मुलुकहरूमा रहेर आफ्नो रगत र पसिना बगाइरहेका नेपाली श्रमिक दाजुभाइ दिदीबहिनीहरूको सम्झना आइराखेको छ। देशभित्र सामान्य रोजगारीको अवसर नपाएर लाखौं नेपाली युवाहरू विदेश पलायन हुनको निमित्त बाध्य भएका छन्। अहिले हामी यहाँ काठमाडौँमा यो श्रमिक दिवस मनाइरहँदा 31 डिग्री सेन्टिग्रेडको गर्मी रहेको छ, तर आजकै दिन 50 डिग्रीभन्दा बढीको तापक्रममा खाडीका विभिन्न मुलुकहरूमा हाम्रा नेपाली श्रमिकहरूले पसिना बगाउन बाध्य भइराखेका छन्। हामीले श्रमिक दिवस मनाउँदा केवल यसको ऐतिहासिक महत्त्वको बयान गरेर मात्रै आफ्नो जिम्मेवारी पुग्दैन। श्रमिक दिवस मनाउने क्रममा स्वयं प्रधानमन्त्री उपस्थित हुनुभयो, यसको ठुलो महत्त्व रहेको छ। तर आज धेरै राजनैतिक परिवर्तनका बावजुद पनि श्रमिकहरूको अवस्थामा सुधार हुन नसकेको र आगामी दिनमा सरकारले के कस्ता किसिमका कदमहरू चाल्दछ भन्ने बारेमा प्रधानमन्त्रीज्यूबाट ठोस विचारहरू आउने मैले अपेक्षा गरेको थिएँ। प्रधानमन्त्री यहाँ हुनुभएको भए उहाँबाटै मैले आज केही अपेक्षा पनि गरेको थिएँ र उहाँलाई नै केही कुराहरू सुनाउन पनि चाहन्थेँ। 2052 सालमा स्वयं वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अगुवाईमा माओवादीको हिंसात्मक विद्रोह सुरु भएको थियो।
उहाँले विद्रोह सुरु गर्नुभएको वर्ष अर्थात् 2052-53 मा देशभरिबाट जम्मा जम्मी 2314 जना, जम्मा जम्मी 2314 जना नेपालीहरूले पासपोर्ट बनाएर विदेशको रोजगारीमा गएका थिए। माओवादी हिंसात्मक विद्रोहको कारणले गर्दा गाउँमा बस्न नसकेपछि माओवादी विद्रोहको अवधिमा धेरै ठुलो सङ्ख्यामा नेपाली युवाहरू विदेश पलायन हुन बाध्य भए। र जब माओवादी 2063 सालमा शान्ति प्रक्रियामा आयो, त्यो बेलासम्म अर्थात् 2062-63 सालमा 1,65,000 नेपाली युवाहरूले पासपोर्ट बनाएर वैदेशिक रोजगारीमा गएका थिए। 63 सालबाट अहिले 81 सालमा आउँदा करिब 18 वर्ष पुग्न लाग्यो। यो 18 वर्षको अवधिमा 4 पटक त स्वयं माओवादी कै नेतृत्वमा सरकार बनेको छ। यो बीचमा देशभित्रै रोजगारीको अवसर सिर्जना गरेर नेपाली युवाहरूलाई आफ्नै बाउआमाको काखा पोल्टामा रमाएर आफ्नै घर आँगनमा जीविकोपार्जन गर्नेतर्फ सरकारले कुनै काम गर्न सकेन, जसको फलस्वरूप शान्ति प्रक्रिया सुरु भएको करिब 18 वर्ष पुग्न लाग्दाखेरि गएको वर्ष 2079-80 सालमा 7,71,000 नेपाली युवाहरू बाध्य भएर रोजगारीमा विदेश जानुपर्ने अवस्था सिर्जना भयो। यो मैले बनाएको तथ्याङ्क होइन, स्वयं सरकारकै वैदेशिक रोजगार विभागले प्रकाशित गरेको तथ्याङ्क हो। के यही हो परिवर्तन? के यसैको निमित्त 17,000 मान्छे मर्ने मराउने काम भएको हो? के यसैको निमित्त नेपालको राष्ट्रियता र एकताका धरोहरहरूलाई ध्वस्त बनाउने काम भएको हो? निश्चय पनि हामी जहाँ जान भनेर हिँडेका थियौँ, आज ठिक त्यसको विपरीत गन्तव्यमा पुगेका छौँ। त्यसर्थ म आज अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाइरहेको अवसरमा स्वयं प्रधानमन्त्रीज्यूलाई भन्न चाहन्थे, नभए पनि उहाँको प्रतिनिधि श्रम मन्त्री यहाँ उपस्थित हुनुहुन्छ। म उहाँसँग विनम्र आग्रह गर्न चाहन्छु, सरकारले ठोस योजना र कार्यक्रम बनाएर कति वर्षमा देशभित्र कति रोजगारी सिर्जना गर्न सक्ने हो र कति वर्षमा विदेशमा रोजगारीका लागि गएका लाखौं युवाहरूलाई देशभित्रै फिर्ता गर्न सक्ने अवस्था सिर्जना गर्ने हो, त्यसको स्पष्ट खाका, योजना र कार्यक्रम आम जनताको अगाडि ल्याउनको निमित्त आग्रह गर्न चाहन्छु। अहिलेको अवस्थामा यस्तो दयनीय अवस्था छ। हामी यहाँ श्रम दिवस मनाइराखेका छौँ। यही रफ्तारमा विदेश पलायन हुने प्रवृत्ति अगाडि बढ्ने हो भने नेपाल श्रमिक शून्य, श्रमिक न्यून राष्ट्रको रूपमा देखा पर्न सक्नेछ। यो अवस्थालाई दृष्टिगत गर्दै आज श्रमिक दिवस मनाइरहँदा हामीले ठोस र ऐतिहासिक निर्णय गर्नको निमित्त म आग्रह गर्न चाहन्छु। र आज वास्तवमा मैले अपेक्षा गरेको थिएँ कि जेटियुसीसी लगायत अन्य ट्रेड युनियन महासङ्घले विगत केही वर्षदेखि उठाउँदै आएका महत्त्वपूर्ण मागहरू सामाजिक सुरक्षा कोषमा स्वयं सरकारले नै उठाइराखेको सामाजिक सुरक्षा कर बापत उठेको अरबौं रुपैयाँ सामाजिक सुरक्षा कोषमा जम्मा गर्ने बारेमा सरकारको स्पष्ट र किटानी निर्णयको आवश्यकता छ। यसै गरी श्रम ऐन संशोधन र सुधारका निमित्त पनि सशक्त ढङ्गबाट अगाडि बढ्नुपर्ने आवश्यकता छ। यसतर्फ आजको दिनले हामी सबैलाई प्रेरणा प्रदान गरोस् भन्ने म निवेदन गर्न चाहन्छु। र अन्तमा म जेटियुसीसी परिवारलाई धन्यवाद दिन चाहन्छु। वास्तवमा यो जेटियुसीसी को अवधारणा देशका अन्य क्षेत्र र राजनीतिक क्षेत्रले पनि अनुकरण गर्दा हुन्छ। यो जेटियुसीसीमा करिब एक दर्जन विभिन्न ट्रेड युनियन महासङ्घहरू आबद्ध रहेका छन्। हरेक महासङ्घहरूको आफ्नै राजनीतिक विचारधारा छ, आफ्नै पृष्ठभूमि छ, तर श्रमिकहरूको हक हितको निमित्त एकै ठाउँमा उभिनु भएको छ र प्रभावकारी ढङ्गबाट काम गरिराख्नु भएको छ। अहिले देशको अवस्थालाई दृष्टिगत गर्दै नेपालका राजनीतिक शक्तिहरूले पनि यो जेटियुसीसी मोडेललाई अवलम्बन गरेर एउटा मौलिक राजनैतिक प्रणालीको विकास गर्नेतर्फ ध्यान दिनु उपयुक्त हुनेछ।
हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै विभिन्न सङ्घ संस्थाबाट आउनुभएका सम्पूर्ण महानुभावज्यूहरू तथा 10वटै महासङ्घका आदरणीय नेता, कार्यकर्ता, समर्थक, शुभेच्छक सम्पूर्ण मजदुर साथीहरूलाई म आयोजक कमिटीको तर्फबाट फेरि एकपटक हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। हामी सबैलाई थाहा छ, नेपालको ट्रेड युनियन आन्दोलन आज 77 वर्ष पार गरी 78औं वर्षमा प्रवेश गरिरहेको छ। यो प्रवेश गरिरहँदा 77 वर्षको बिचमा हामीले तीनवटा शासन प्रणाली बेहोरेका छौँ। त्यस्तै हिसाबले तीनवटा उत्पादन प्रणाली, उत्पादन सम्बन्ध हामीले देख्यौँ र बेहोर्यौँ। त्यस्तै श्रम कानुनको हिसाबले तीनवटा श्रम कानुन, श्रम ऐन 2018, श्रम ऐन 2048 र श्रम ऐन 2074 सम्म हामीले देखेका छौँ। यहाँसम्म आउँदा हाम्रो आन्दोलनले धेरै उतार चढाव बेहोरे मात्र होइन, धेरै उपलब्धिहरू पनि हामीले हासिल गरेका छौँ। यसरी हासिल गरिरहेको सन्दर्भमा हामीलाई एउटा प्रश्न गर्ने गर्छ, ट्रेड युनियन आन्दोलनलाई एउटा प्रश्न गर्ने गर्छ, आन्दोलनले के उपलब्धि प्राप्त गर्यो? अहिले पनि शासन व्यवस्था फेरिए पनि, नेताहरू फेरिए पनि, कुर्सीमा बस्ने नेताहरू फेरिए पनि मजदुर वर्गको अवस्था कहिले फेरिन्छ? आज हामीलाई सबैले प्रश्न यही गरिरहेको छ, यही गरिरहेको छ। हामीले उत्तर दिन अलिकति गाह्रो भइरहेको छ। हामीले भन्न त भनिरहेका छौँ, 18 भन्दा 48, 48 भन्दा 74 सालको ऐनलाई हामीले व्यवस्थापन गर्यौँ, राम्रो गर्यौँ। संविधानमै पनि मजदुरका मौलिक हकको रूपमा उल्लेख गर्न हामी सफल भएका छौँ। जुम्ल्या कानुनको रूपमा योगदानमा आधारित सामाजिक सुरक्षा ल्याउन हामी सफल भएका छौँ। हाम्रो यो उत्तर हुने थियो, तर हाम्रा साथीहरूको प्रश्न फेरि हामीले सुन्नुपर्छ। पढ्न र लेख्न त राम्रै आयो कमरेड, साथीभाइ, दाजुभाइ, तर त्यो व्यवहारमा कहिले लागू हुन्छ भन्ने हिसाबले हामीलाई सोधिरहेको छ। त्यस कारणले गर्दा आज हामी यही प्रश्नको उत्तर खोज्नका निमित्त 138-35औं मई दिवसको अवसरमा 80 सालसम्म बिहोरेका उतार चढावहरूलाई अन्त्य गर्नका निमित्त, 80 सालमा खोसिएका हाम्रा अधिकारहरूलाई रिभाइभ गर्नका निमित्त आदरणीय नेताहरू जसले राष्ट्र हाँकिरहेको छ, आदरणीय नेताहरू जसले यो देशलाई समृद्ध बनाउनका निमित्त तल्लीन भएर लागिरहनु भएको छ, आदरणीय नेताहरू जसले आफ्नो सम्पूर्ण जीवन देश र जनताको लागि आहुति दिएर यहाँसम्म आउनुभएको छ, आज हामी चाहन्छौँ, यो मजदुर सभा चाहन्छ, कृपया हामीलाई यो उपाय बताइदिनुहोस्।
तपाईँहरूको प्रतिबद्धता आज देशभरिका मात्र होइन, संसारभरिका मजदुरहरूले सुन्न चाहिरहेको छ। त्यसै कारणले गर्दा हामीले प्रश्न गरिरहेका छौँ, नियमन गर्ने निकाय नेपाल सरकार कहाँ छ? नियमन गर्ने निकायका मन्त्री प्रधानमन्त्रीहरूले मजदुरको सम्बोधन गर्नका निमित्त व्यवहारिक रूपमा के गरिरहेको छ? हामी अत्यन्तै हर्षित भएका थियौँ। 2075 साल मङ्सिर 11 गते नयाँ युगमा प्रवेश गर्यो यो संसार भन्ने हिसाबले योगदानमा आधारित सामाजिक सुरक्षा लागू भएको दिन आज छैठौँ वार्षिक उत्सव मनाइसकेका छौँ। आज प्रश्न हामीले सोध्न बाध्य भएका छौँ, तपाईँको सरकारले तपाईँकै कर्मचारी करार सेवामा लागेका मान्छेहरूको योगदानको रकम कहिलेदेखि कट्टी हुन्छ? हामीले प्रश्न गरिरहेका छौँ। यसमा हामी अलिकति खुसी पनि छौँ। वर्तमान प्रधानमन्त्रीले पटक पटक हामीलाई आश्वासन दिएको छ। हामी गर्वले पुलकित पनि भएका छौँ र अहिले हाँसिरहेका छौँ। किन भन्दा अब बजेट आउँदैछ, नीति कार्यक्रम आउँदैछ। सम्माननीय प्रधानमन्त्रीज्यूले यो गठबन्धनको सरकारको कार्यक्रममा सामाजिक सुरक्षाको विषय पनि सम्बोधन गर्नुभएको छ। हामी खुसी भएर अहिले प्रतीक्षामा छौँ। अब आउने बजेटमा सामाजिक सुरक्षामा योगदानकर्ताको सहयोगदान नेपाल सरकारले पनि हाल्नेछ भन्ने हामी विश्वासका साथ बसिरहेका छौँ। सहयोगदान विभिन्न देशमा अहिलेसम्म योगदानमा आधारित सामाजिक सुरक्षामा नेपाल सरकारको योगदान छैन, त्यो हाल्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। हामीले विश्वास लिएका छौँ। 10% सेवा शुल्क खारेजी गरे पश्चात अहिले श्रम बजार अस्तव्यस्त हुन थालेको छ। मजदुरहरू त जहाँ गए पनि कामै गर्ने हो। आज हामीले उठाइरहेको 10% कुनै बेला हाम्रा होटल मालिकहरूले मजदुरहरू नपाएको कारणले गर्दा 10% हामी नै फेरि राख्नु पर्यो भनेर छलफल गर्ने ठाउँमा पुग्नु पर्ने स्थिति बाध्य भएर आउन नपरोस्, हाम्रो कामना छ। यस्ता कुराहरूलाई पनि हामीले सम्बोधन गरोस् भन्ने हाम्रो माग छ। म सबै नेताहरूलाई, यो वा त्यो होइन, यो पार्टी वा ऊ पार्टी होइन, समग्र देशका पार्टीहरूलाई अनुरोध गर्न चाहन्छु, सरकारमा रहँदा एउटा कुरा गर्ने, सरकार बाहिर हुँदा अर्को कुरा किन गर्नुहुन्छ? सरकार हुँदा मजदुरहरूले आन्दोलन नगरोस् भन्ने, सरकार बाहिर जाँदा आन्दोलन नै भएन भन्ने खालको उपसाद किन गर्नुहुन्छ? त्यस कारणले गर्दा म सबै पार्टीका आदरणीय नेतागणलाई जेटियुसीसीको तर्फबाट अनुरोध गर्छौँ, जसरी जुनसुकै विचार र सिद्धान्तको आधारमा बनिएको ट्रेड युनियन भए पनि वर्गीय मुद्दा मामिलामा हामी एक ठाउँमा छौँ। नेपालको श्रमिक आन्दोलन एक ठाउँमा छ। त्यस्तै हिसाबले श्रमिकहरू नेता हुन चाहँदैन, श्रमिकहरूलाई राज्य सत्ता चाहिएन, मात्रै 8 घन्टा काम, 8 घन्टा आराम र 8 घन्टा मनोरञ्जन गर्ने व्यवस्था तपाईँ सबै पार्टीहरू एक ठाउँमा आएर मिलेर देशको भविष्य निर्माण गर्नुहोस् भन्ने हामी आवाज पनि उठाउन चाहिरहेका छौँ। त्यस कारणले गर्दा हामी भनिरहेका छौँ, अब हामी नयाँ ढङ्गबाट जान चाहन्छौँ। नयाँ ढङ्गबाट जाने भनेको नयाँ सामाजिक सम्झौताका लागि सुदृढ लोकतन्त्र चाहियो भन्ने हाम्रो आवाज हो। त्यो लोकतन्त्रभित्र मर्यादित रोजगारी सहितको अर्थतन्त्रको आवश्यकता छ। यो आवश्यकतालाई पुरा गर्नका निमित्त आज हाम्रो निम्तालाई स्वीकार गरेर सम्पूर्ण पार्टीका आदरणीय नेतृत्वगण यहाँ आउनुभएको छ। तपाईँहरूले नै राज गर्नुहोस्, तपाईँहरूले सरकार चलाउनुहोस्, हामी सहयोग गर्न तयार छौँ। मजदुरहरूलाई अनदेखा गर्ने काम बन्द गर्नुहोस्, अन्यथा कुनै बेला मजदुर वर्गले आफ्नो राज्यको लागि आफै उठ्नु पर्ने, आफै जुट्नु पर्ने, जेटियुसीसीले नै तपाईँहरूलाई धावा बोल्ने काम गर्नु पर्ला भन्ने मात्रै सचेत गराउन चाहन्छु, अन्यथा नलिदिनुहोस्। आज हामी उत्सवको दिन यहाँ उपस्थित भएका छौँ। त्यस कारणले गर्दा यससँग सम्बन्धित रहेर सबै पार्टीका नेताहरूले आफ्नो प्रतिबद्धता जाहेर गर्ने मात्र होइन, व्यवहारमा उतारेर मजदुर वर्गलाई हँसिलो अनुहार हेर्ने गरेर वैदेशिक रोजगारलाई बाध्यताको विषय होइन, रहरको विषय बनाउनका निमित्त तपाईँहरू सबैको नेतृत्व सफल हुनेछ भन्ने विश्वासका साथ, यही विश्वासका साथ तपाईहरु कार्यकाल सफल होस् भन्ने शुभकामनाका साथ फेरि एकपटक यो कार्यक्रममा उपस्थित भएर हामी जस्ता मजदुर वर्गलाई उत्साह प्रदान गर्न आउनुभएका सम्पूर्ण नेतागणलाई म जेटियुसीसीको तर्फबाट हार्दिक न्यानो स्वागत अभिवादन गर्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद।